विराटनगर सत्सङ्ग मन्दिरको तपाईँ पुरोहित हुनुहुन्छ, प्रधान पुरोहित। कति वर्ष भयो होला यहाँ?
हजुर। 20 वर्ष लगभग भयो। 20 वर्षदेखि अहिलेसम्म परमपिताको दयाले बसिरहेको छु।
तपाईँको घर कहाँ छ अहिले वर्तमान?
वर्तमान मेरो घर चाराली छ,
यो झापाको?
झापा नगरपालिका, मेची नगरपालिका।
झापा नगरपालिकाको चारलीमा छ, सैनिक चारलीमा छ।
हजुर हजुर हजुर।
अच्छा अच्छा। र तपाईँ श्रीश्रीठाकुर अनुकूलचन्द्रका एकजना अनुयायी हुनुहुन्छ अरू विशेषतः उहाँको भोगराग निवेदनका एकजना ब्राह्मण पुरोहित हुनुहुन्छ। र तपाईँले श्रीश्रीठाकुरको दीक्षा लिएको कति वर्ष भयो होला?
परमपिताले मलाई बडोदाको एउटा आफ्नो विग्रहलाई सामुन्ने देखाएर, पिक्चर देखाएर उहाँले आफ्नो सपनामा मलाई दिनुभयो।
हजुर। सपनामै तपाईँले दीक्षा पाउनुभएको थियो, नाम पाउनुभएको थियो।
हजुर, मन्त्र, हजुर, नाम पाएँ।
त्यसपछि त अब विपनामा पनि चाहियो नि त, ऋतिकको हो, कहिले तपाईँको दीक्षा भएको?
अनि त्यसो भएपछि म आफू मन्दिर खोज्दै हिँडेँ आफै।
अच्छा।
अनि आएर चारपानी बिर्तामोडमा मन्दिर, हजुर, मन्दिर भैँसाबाडी मन्दिर बन्दै थियो त्यो अवस्थामा।
चारपानी भैँसाबाडी। हजुर।
अनि त्यहीँ नै इन्द्रदाले
त्यहाँ बस्नुभयो र त्यहीँ दीक्षा लिनुभयो?
हजुर त्यहीँ तुरुन्तै दीक्षा दिनुभयो।
को हो ऋतिक तपाईँका?
अनि इन्द्र भण्डारी।
ए, इन्द्र भण्डारीज्यू है, अहिले वर्तमान उहाँ अमेरिकामा हुनुहुन्छ।
हजुर, अमेरिका। हजुर हजुर
इन्द्र भण्डारी, हजुर हजुर। मेरो त उहाँ त मित्र नै हुनुहुन्छ, दोस्त हुनुहुन्छ, राम्रो लाग्छ।
हजुर।
र तपाईँ जस्तै अब बहुत गुरु छन् हेर्नु न, अब संसारमा विभिन्न नेपाली गुरु पनि छन्, दीक्षादाता गुरु छन्, जनै लगाउने बेलामा गुरुले मन्त्र पनि दिन्छन्। अन्त तपाईँले चाहिँ के आशाले, कस्तो राम्रो लागेर अथवा के को प्ररोचनामा तपाईँ श्रीश्रीठाकुर अनुकूलचन्द्रको दीक्षा लिनुभयो? आफ्नो अभिमत चाहिँ भनिदिनु नि त, किन दीक्षा लिनुभयो तपाईँले?
मैले चाहिँ मलाई परम बुबाले भन्नुहुन्थ्यो, तैँले पुरुषोत्तमको मन्त्र लिनुपर्छ
पुरुषोत्तमको मन्त्र लिनुपर्छ तपाईँको बुबाले भन्नुभयो।
भनेर। हजुर, बुबा दीक्षित हुनुहुन्थ्यो।
बुबा पनि दीक्षितै हुनुहुन्थ्यो? ए, तथापि उहाँलाई त्यो एउटा ब्रह्मवाक्य जस्तो आएछ भन्नु त।
तर हजुर, एकजना साधु आयो। त्यो साधु आएको अवस्थामा मैले त्यो साधुबाट केही कुरा बुझ्न खोज्दाखेरि उसले के दिन खोज्यो, उहाँले चाहिँ मना गरिदिनु भयो, पर्दैन भन्नु, लिनु पर्दैन अहिले भनेर भन्नुभयो।
हजुर।
र त्यही अनुसार मलाई सपनामा पाएर मैले आफूले मन्दिर खोज्दै लिएँ।
ओहो, तपाईँ त पुरुषोत्तमको एकजना अनुयायी अघिदेखिबाटै परमपिताले त ठिकठाक गरिदिनु भएको रहेछ र सपना आदेश पनि भएर तपाईँको दीक्षा भयो होइन?
हजुर हजुर।
अच्छा, अब अलिकति भन्नु न, श्रीठाकुर अनुकूलचन्द्र को हुनुहुन्छ, तपाईँको अनुभव के छ, अनुभूति ठाकुरप्रति?
मेरो अनुभूति भनेको परम दयाल अनुकूलचन्द्र चाहिँ पावना जीवनलाई हिमायतपुरमा आउनुहुन्छ भनेर भागवतमा नि केही कुराहरू मैले सुनेको बुझेको हुनाले गर्दाखेरि त्यही उहाँ नै आउनुभयो कल्की अवतार रूपमा।
हजुर हजुर। पद्मा तटमा सम्बलपुर ग्राममा विष्णु जस्ता ब्राह्मणका गृहमा म जन्मिन्छु भनेर भागवतमा भन्नुभएको छ।
हजुर हजुर, भनेको छ।
हजुर।
त्यही अनुसार नै उहाँ नै आउनुभएको भनेर अब मैले उहाँलाई कोही हात पनि।
ठुला ठुला विद्वानहरूले, पण्डितहरूले पनि भनेका छन्, अरू लक्षणहरू पनि त्यही नै देखिन्छ।
हजुर, त्यही देखिन्छ र त्यही अनुसार म आफू परम दयालको काखमा बसेर आफू सेवा गरिरहेको छु।
जीवन धान्नुपर्छ।
हजुर।
तपाईँ श्रीश्रीठाकुर अनुकूलचन्द्रको दीक्षा लिएको निकै वर्ष भयो। तपाईँले दीक्षा लिएर तपाईँको व्यक्तिगत के भयो वा तपाईँको आध्यात्मिक उन्नतिको बारेमा भन्नु न, के फल पाउनुभयो तपाईँले?
कुनै मलाई बाधा विरुद्ध भनेर कहीँ पनि आबाट पनि आइरहेको छैन र कुनै काममा कुनै बाधा भएको छैन,
हजुर। तपाईँको जीवनमा कुनै काममा बाधा भएको छैन, तपाईँको जीवनमा निराशा पनि आएको छैन।
भएको छैन, निराशा पनि आएको छैन।
जे मैले यो गरेर के हुन्छ, ठाकुर भजना गरेर के हुन्छ, मैले रुपियाँ पैसा बडा बडा बिल्डिङ बनाउनु पर्ने थियो, धेरै कमाउनु पर्ने थियो भन्ने त्यस्तो खालको एउटा नेतिवाचक वा निराशा भन्ने पटक्कै छैन।
निराशा छैन मलाई। परम दयालले जति दिनुभएको छ त्यसैमा म सन्तुष्ट छु, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। सन्तुष्ट नै, सन्तोष नै सबैभन्दा ठुलो सुख हो नि त। र तपाईँ विराटनगर सत्सङ्ग मन्त्री श्री मन्दिरमा अहिले प्रधान पुरोहितका रूपले तपाईँ कार्यरत हुनुहुन्छ।
हजुर।
यहाँका गुरुभाइको बारेमा, यहाँका कर्मीहरूको बारेमा अलिकति भन्नुहोस् न, कस्तो लाग्यो तपाईँलाई?
यहाँका कर्मीहरू सबै राम्रै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दायित्व पुरा गरेरै हिँडिरहनु भएको छ र कोही कसैसँग असन्तुष्टि पनि छैन।
स्थानमा? हजुर हजुर। छैन,
अब साना साना विवाद भनेको हुन्छन् भइरह जहाँ तहीँ हुन्छ र जबसम्म विवाद हुँदैन तबसम्म राम्रो पनि हुन्छ।
हुन्छ नै सबैतिर। हजुर। मान्छेको भातृत्व भाव, प्रेम भाव पनि बढ्दैन। र होइन, महत्त्वको कुरो भन्न गएको होइन, यहाँको गुरुभाइहरू, माताहरू, माहरू जति हुनुहुन्छ सबैसँग प्रेम भालो बासा हो, आदर जत्न भक्तिभावले तपाईँ बसिरहनु भएको छ र यो एउटा बहुत राम्रो लक्षण हो। र ठाकुरलाई धरेर त्यही त प्राप्ति हो हामीहरूको, होइन? वसुधैव कुटुम्बकम, संसारमा जति छन् मानिसहरू सबैसँग सबै कुटुम्ब हुन् जगतका मानिसहरू, र सबैसँग मिलेर आध्यात्मिक जगतमा हामीहरूको प्रगति होस् भन्ने त्यही धारणा हो नि त।
हजुर।
र तपाईँको नाम चाहिँ के भन्नुभयो?
ओमप्रकाश निरौला।
तपाईँ प्रकाश निरोला हुनुहुन्छ र निरोलाजी तपाईँसँग केही बेर बात मारेर अलिकति भक्ति मार्गका कुरा, आध्यात्मिक कुराहरू रोमन्थन हामीले गऱ्यौँ। फेरि पनि हामी भेट्दछौँ, भेट्ने आशा छ र तपाईँलाई बहुत बहुत धन्यवाद। जय गुरु छ तपाईँलाई, जय गुरु, धन्यवाद।
जय गुरु।